यो कुनै इन्डोनेसिया या कुनै थाइल्यान्ड होइन, यो हो नेपाल। अनि नेपालमा रहेको सबैभन्दा पवित्र बौद्ध तीर्थस्थल, जहाँ बुद्धले पुरानो जीवनमा राजकुमारको रूपमा भोकाएका बाघ र उसका डमरूहरूलाई आफ्नो मासु बलिदान दिनुभएको थियो। यो ठाउँको नाम हो नमोबुद्ध, जुन धार्मिक र पर्यटकीय दृष्टिले एकदम महत्त्व बोकेको स्थान रहेको छ। काभ्रेपलाञ्चोक जिल्लामा अवस्थित यो ठाउँ काठमाडौँबाट 40 किलोमिटर दक्षिण पूर्वमा रहेको छ। यहाँ पुग्न तपाईहरूले काठमाडौँबाट बनेपा हुँदै बनेपा बस पार्कबाट सिधै नमोबुद्धको गाडी चढी आउन सक्नुहुन्छ। आजको भिडियोको उद्देश्य भने यहाँको शान्तिपूर्ण गुम्बाहरूको भ्रमण गरी बुद्धको बलिदानको कथा सुन्ने रहेको छ। आउनुहोस् सँगै सुनौ है त। यो स्थान नमोबुद्ध भनेर चिनिनुमा यहाँको त्याग, करुणा र बोधिसत्वको महान आत्मबलिदानको कथाले बुझाउँछ। धेरै समय अगाडिको कुरा हो। गन्तवतीपुर नामको देशमा महारथ नामका एक धर्मात्मा राजाले शासन गर्थे। राजाका तीनवटा छोराहरू थिए। उनीहरूको नाम महाप्रसाद, महादेव र महासत्व थियो। एक दिन राजा आफ्नो छोराहरूसँग जङ्गलमा शिकार खेल्न गए। सो जङ्गलको सुन्दर र शान्त वातावरण देखेर राजकुमारहरू जङ्गलको गहिराईमा पुग्ने निर्णय गरे। जङ्गल घुम्दै जाँदा राजकुमारहरूले एकदमै अचम्मको दृश्य देखे। त्यहाँ भोक र प्यासले मर्न आँटेको बघिनी र उसका पाँचवटा बच्चाहरू थिए। बघिनीले बच्चाहरू जन्माएको पनि 7 दिन भइसकेको थियो। उनीहरू भोकले लाचार अवस्थामा बसिरहेको थियो। दुध नआएको हुनाले बच्चाहरूको अवस्था पनि निकै दयनीय थियो। राजकुमारहरूले उनीहरूको ज्यान कसरी बचाउने भन्ने प्रसङ्गमा छलफल गरे। उनीहरूले अन्ततः निष्कर्ष निकाले, जो कोहीले पनि आफ्नो रगत र मासु दान गरे बल्ल यो बघिनी र बच्चाहरूको ज्यान बच्छ र यस्तो महान दान गर्ने व्यक्ति संसारमै दुर्लभ हुन्छ भनेर महाप्रसाद र महादेवले यो सम्भव नहुने कुरा गरे। तर कान्छो राजकुमार महासत्वले भने अर्कै विचार गरे र मनमनै निश्चय गरे, म आफै मेरा शरीर दान गरेर यी बघिनी र बच्चाहरूलाई बचाउनेछु। केही समयपछि महासत्वले केही बहाना बनाई आफ्ना दाजुहरूलाई अगाडि बढ्न आग्रह गरे र आफू त्यही बघिनीहरू भएको स्थानमा फर्की आफूले लगाएको पहिरन र गहनाहरू निकाली बघिनीको अगाडि लम्पसार परेर सुत्नुभयो। तर बघिनी निकै कमजोर स्थितिमा भएको हुनाले उहाँलाई खान सक्ने स्थिति पनि थिएन। त्यसपछि राजकुमारले नजिकैको बाँसबाट धारिलो हतियार बनाएर आफ्नै शरीरको मासु काटेर बघिनीलाई दान दिनुभयो। अन्तत उहाँले आफ्नै घाँटी काटेर आफ्नो जीवन अर्पण गर्नुभयो। मासु र रगत खाएर बघिनी र बच्चाहरू ज्यान बाँच्यो। केही समयपछि महासत्वको दाजुहरू सोही स्थानमा फर्किए, तर आफ्नो भाइको लुगा, गहना र हड्डीहरू देखेर उनीहरू बेहोस भए। छोराहरू नफर्केको देखेर राजा र रानीहरू उनीहरूको खोजी गर्दै सोही स्थानमा आइपुगे र कान्छो छोराको त्यस्तो हालत देखेर उनीहरू पनि बेहोस भए। होसमा आएपछि उनीहरूले महसुस गरे उनीहरूका छोराले एक महान करुणामय कार्य गरेका थिए। त्यसपछि महासत्वको अस्थि धातुहरू सङ्कलन गरी सोही पवित्र स्थानमा चैत्य निर्माण गरियो र सोही चैत्यको नाम राखियो नमोबुद्धाय चैत्य। लगभग 3500 वर्षपछि गौतम बुद्ध साङ्गेदा फ्याफुल्सा गाउँमा आउनुभयो।
उहाँले आफूलाई राजकुमार महासत्वको पुनर्जन्म घोषणा गर्नुअघि स्तूपाको वरिपरि 3 पटक भ्रमण गर्नुभयो। त्यसपछि गौतम बुद्धले यस गाउँको नाम नमोबुद्ध राख्नुभयो, जसको अर्थ बुद्धलाई श्रद्धाञ्जली चढाउनु हो। सो स्थानमा थ्राङ्गु तासी याङ्से मठ पनि बनाइएको छ, जसलाई नमोबुद्ध मठ भनेर पनि चिनिन्छ। 1978मा बिबी खेन्चेन थाङ्रू रिन्पोछेद्वारा स्थापना भएदेखि यो मठ 250 भन्दा बढी भिक्षुहरूको घर बनेको छ। थाङ्रू तासी याङ्से मन्दिर आधिकारिक रूपमा डिसेम्बर 5, 2008मा खुलेको थियो। यहाँ मनाइने मुख्य चाडपर्व र मेला कार्तिक पूर्णिमा र बुद्ध जयन्ती हुन्। युवा भिक्षुहरूका लागि श्री मङ्गलदीप शाखा विद्यालय पनि मठ परिसरको एक हिस्सा रहेको छ, जसले उत्तरी नेपालको सबैभन्दा जोखिममा रहेको दुर्गम हिमाली पहाडी गाउँका 500 भन्दा बढी बालबालिकाहरूलाई निशुल्क शिक्षा, आवास र पूर्ण हेरचाह प्रदान गर्दछ। र उहाँहरूको मुख्य उद्देश्य भनेकै हिमालयको संस्कृति, भाषा र बौद्ध जीवनशैलीको संरक्षण गर्नु र हिमाली बालबालिकाहरूलाई राम्रो भविष्य निर्माण गरिदिनु हो। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि हजुरहरूलाई यस्तै जानकारीमूलक भिडियोहरू मनपर्छ भने घुमघाम विथ अस च्यानललाई कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि अर्को भिडियोमा भेट हुने बाचाका साथ आजलाई बिदै हुन चाहन्छु। धन्यवाद।
扎里索原吉里拉chu ri dong, 帮兄弟米吉娘家，在那书写古吉里。